उहाँजी चाहिँ ऊ हो, आजको मेन हो। यता हेर्नु त, त्यही भएर ऊ लिपस्टिक लगाउनु भयो। यता हेर्नु न।
भनेको मलाई।
मुखमा। बठाहरूले।
गाना चाहिँ राम्रो मिनो मिनो छ।
के गरेको? यता हेर न।
यसरी कुद्नु पर्छ साथीहरू, यसरी नत्र अन्त यहाँतिर त जुगा खाएर मार्छ। कता जुगा यसरी उठ्यो। यस्तो गाडी साथीहरू, जुगा त कुद्नुपर्छ। हेलो, नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो बिमला लिटल च्यानलमा। अनि हजुर सम्पूर्ण आराम साथीहरू, म एकदमै आरामै छु। अनि आज चाहिँ हिजो बेलुकादेखि अहिलेसम्म, अहिले 10:30 बजीसम्म ननस्टप पानी परिरहेको, फेरि ठुलो पानी नै होइन, सिमसिमे सिमसिमे पानी परिरहेको। अब हामीले त उति रोपाइँ सकिसक्यो, यताबाट चाहिँ फेरि अब गाउँको काम चाहिँ फेरि कहिले नसकिने साथीहरू। हे, एउटा सक्यो फेरि अर्को, एउटा सक्यो अर्को। अब अस्ति भर्खर रोपाइँ सकिसक्यो, फेरि गोर्ने बेला भइसक्यो कि। एउटा काम सक्यो फेरि अर्को। अब यो गोर्ने बेला भइसक्यो, त्यसपछि कोदो लाउने फेरि। अब त्यसपछि कोदो लाएर सकिसक्छ, फेरि मकै भाँच्ने। ए, मकै भाँचे सकिसक्छ, फेरि मास छर्ने। कति पनि नभए भने काम चाहिँ गाउँको किन पनि कहिले नभए भने कि गाउँमा काम चाहिँ होइन। त्यही भएर हामी चाहिँ आज गोड्न जाँदैछु। म चाहिँ हिजो अस्ति आफ्नैमा हिँडेको थियो, हाम्रो चाहिँ सकेको छैन। अनि अब चाहिँ अब मेला पनि जानु पऱ्यो फेरि, यता भोलि पर्सि लाउनु पऱ्यो। हाम्रो चाहिँ एक कोरीमा यो फर्स्टचोटिमा चाहिँ हाल्दैन होला, अनि पछि दोहोऱ्याउने ठाउँमा चाहिँ अलिकति खेताला हालेर गर्ने भनेर यसपालि चाहिँ आफै भ्याउन भनेर हिँडेको। भ्याउँछु भने थाहा छैन, तर आज चाहिँ म मेला जान आउँदैछु। आज चाहिँ राम साइलीहरूको हो, साइली माइजूहरूको हो। आज चाहिँ जाँदैछु। यता आउँदैछ खेतालाहरू। आज चाहिँ पानी परेको, मौसम क्या क्लियर भएको छ, तर पनि पानी अब घाम हेरेर त पानी नै ठिक होला जस्तो लाग्छ, तर फेरि जुगा आउने कि, फेरि जुगाको कारणले गर्दाखेरि फेरि पानी झ्याउ जस्तो लाग्छ नि त। अब हेरौँ, तैपनि आज भ्याउँछ भ्याउँदैन, दबाई हाले अरे, अरूहरूको चाहिँ दबाई हालेर साथीहरू, त्यही भएर अनि खासै झार हुँदैन भने अनि हामीले चाहिँ हाले छैन, किनकि यसले चाहिँ एकदम केटी मान्छेले एकदम बढी असर गर्ने अनि रोप्नेलाई नै असर गर्ने भनेर गर्छ भनेर सुनेको थिएँ नि, त्यही भएर हामीले चाहिँ दबाई युज गरेको छैन कि। हामीले चाहिँ त्यो यसरी झार राख, त्यही भएर गाह्रो भयो। अरूहरूको चाहिँ दबाई हालेको झार राखेन, त्यही भएर अरूको चाहिँ उखान सजिलो भयो भन्थ्यो। अब हेरौँ आजको कति चाँडो भ्याउँछ भनेर थाहा छैन हेर्नु न।
त्यो जान्न
हाम्रो खेताला भन्ला, हामी खेतालामाहरू, हामी खेतालामाहरू होइन, झन् हाम्रो खेताला भन्ला। यता आउँछ हामी खेताला ग्याङहरू। उहाँजी चाहिँ ऊ हो, आजको मेन हो। यता हेर्नु त, त्यही भएर ऊ लिपस्टिक लगाउनु भयो। यता हेर्नु न।
भनेको मलाई आज लिपस्टिक लगाएको थियो कि बिहानै। बिहानै होइन, हिजो बेलुका सुत्ने बेलामै लगाएको
सानो भएर लिपस्टिक लगाउनु भएको। यसो थाहा पाउँछ साथीहरू, काम गर्ने कामदार र साउनी कस्तो हुन्छ त नि, कति यसरी फरक पर्छ कि। सबैजना।
मैले हिजो
कस्तो मेरो खुट्टामा?
बिउमा।
ए।
ल, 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 म त बेसरी थाक्नै नसक्ने भइसक्यो।
आज यहाँको पुल खै त बगायो।
अनि तल गरे हाले नि।
हेर्नुहोस्, हेर्नुहोस्।
पातो बन्दा।
म त यो कुलो कुलो हिँड्नुपर्छ क्या है।
दुर्गाहरूको उसमा रहेछ।
खेतमा चाहिँ आइपुग्यो हामी चाहिँ। हाम्रो सामान राखेर ल हामी अब हिँड्यौँ।
हे भगवान्, झार्न झार्छ। ए बुझे।
नगो त खाएन खेर नि त मामा नखेर खेर त
आखिरले रिसी नानी डर फेरि घुमेर आएको नि भान्जी म
कसको? म चाहिँ त मलाई मजा लाग्छ हौ गोड्न। यता पानी रहेछ। अलिअलि सिमसिमे पानीले दिमाग खराब गरेर साथीहरू।
रोग लगाएर होला नि त है, भन्दै यतिको भएछ है।
अँ के दबाई हाल्दा नै हुँदो रहेछ, झार आउँदो रहेछ।
होइन, मेरो पानी आयो नि त, रोपेको दिनमा त्यस्तो ठुलो पानी आयो नि त। मजाले दल्नु मात्र हो के ले दल्नुपर्छ हजुर। होइन, एक करोडमा त दल्नुपर्छ के।
मल गोद लाग्दो रहेछ गोडे मल हातको।
अहिले मलाई हाल्दैछु हटा के, किन दल्नु भन्दिनु।
होइन। यो माथि धेरै कता के बिमला
मुखभित्र पस्यो के?
तपाईँले ए थाहा भएको अझै जीवन छ भनेपछि
छैन।
ओठमा जुगा।
म यहाँ छेउ बस्दैन। ए मेमोरो बताउ।
अब चाहिँ छैन साथीहरू, यता गएर यता तलबाट गएर ल्याएको। अब यति अनि बाँकी यहाँ माथिनिर छ दुई तिनवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा, माथि आठ नौ जति छ होला, त्यस्तै छ। टाइम त खाजा खाने साथीहरू, खाजा खाने बेला भइसकेको छ। म चाहिँ घाममा लाग्दा खाजा खाऊँ भनेको आज चाहिँ। वाउ, यहाँ पनि हावा, त्यहाँ पनि हावा आउँदैन। खाजा खाने ठाउँ फेरि। हे
अलिकति कमी थियो के, जसरी ल्याइदिएको के अरे।
ल है, छि छि रहेछ, छि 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 छिको तरकारी ल्याएको, छि छिको तरकारी।
काली त्यत्रो रहेछ। अर्का मासु त जति ल्यायो त्यति भुवाक्क पकाउँछ र गममा
पानी।
काली
मलाई नडढेको भात हाल्नु भयो नि
उ त्यो उयोमा हेर्नेमा नडरेको
धेरै हुन्छ।
तपाईँ पनि नडरेको भात हो?
यतिको त केही नै कि तिमीलाई
ल गुड गरौँ न त।
गर्दैन हामीले।
भनेपछि तपाईँ डढेको भात चल्दो रहेछ।
मासु ल्याएर रहेछ।
हामीले खान सक्दैन।
खाने नखाने
केही हुन्न कुखुराको त, कुखुराले केही असर गर्दैन। ए आँखा दुखेछ, कुखुराकोले असर गर्दैन बजै, कुखुराकोले असर गर्दैन।
के हुनु
बाख्राको के
बाख्राको र
बाख्रा चाहिँ माछा
माछा हिजो कुरा कि क्या सङ्गीताले उहिले हामी आँखा दुखेर कस्तो गरी हिँडे 15 दिनसम्म।
सुँगुरको अनि माछाले खानुहुन्न।
अब नि मेरो कस्तो दुख्यो फेरि आज त लिएर
सम्झिनु भएछ कि?
मैले नि त यहाँ कम भएछ, हेरेर भनिदिएको ल, यहाँ कम भएछ ल, हेरेर भनिदिएको ल मैले।
हो त नि नसम्झिनु कसले हाल्दैछु के ठाउँमा हालिदिनु दुईजनालाई, तपाईँहरू दुईजनालाई के
होइन,
सन्चो हामी।
हामी सासु र बुहारी, सासु अहिले घरको के हो?
सासु बुहारीलाई एकै ठाउँमा खाना बिर्सिएछ।
आज मासु भात यहाँ नपरे खान्छ साथीहरू।
खुर्सानी खाने मान्छे के
मामा
हुन्छ।
आधी भइसक्यो।
पानी पानी।
प्रेसर बढ्यो भन्छ अनि खुर्सानी खान खोजिरहन्छ।
खुर्सानी भएन भने मलाई
हामीले पखाल्न
हो।
देखाउनु।
हामी
म चाहिँ यहाँ है करेला पारेको।
बिमला मिसले खुट्टा।
This is पन्जा।
सुरुवात।
ल है, खानु है।
छामाले कि मामाले सिक्री?
यताबाट।
मामा, एक सिरिप्पा अनि एक साथको सर्र हो क्या। Oh my God.
कस्तो छ डल्लुमै रक्सी?
रक्सी खाँदा रक्सी माथि गर्दा धेरै चोट
थाहा छैन, चाख्नु।
मिठो छ।
सत्य रहेछ यो कुरा।
ल ठिक छ।
मैले सुनेको थिएँ कि।
ठिक छ।
मलाई
हाम्रो बिमला मिसले चाहिँ
जाडोमा चाहिँ बल्ल नुन अलि मधुरो रहेछ मलाई।
चुरोट दिनु त्यसलाई। अब
एक पितृले त हामी त बुझाएन, खाइदियो। बुझाइन्छ त। म कहिले पनि बुझाउँदैन नि भाइ।
मिठो छ।
कस्तो मिठो यो मिठो, यस्तो पहेँलो जाँड पनि पाइन्छ क्या हामी त।
कति बाक्लो हो के?
मकैको जाँड भन्नु न, मकैको जाँड।
मुसेर जाँड।
मिठो छ छैन यो जाँड?
एकदम मिठो, मलाई कस्तो मनपर्छ क्या।
मिठो छ, नुन पनि च्याट्ट भएको अरे।
म भाइ मान्छ। व्रत रहेछ।
कहाँ छ?
एउटा।
हँ?
Dragon fruit.
Dragon fruit हो र?
ड्रागन फ्रुट म त यतिकै खाइदिएँ है।
एभोकाडो होइन क्या?
एभोकाडो त हरियो हुन्छ कि, तर पाके पनि त्यस्तै हो, नपाके पनि त्यस्तै हो कि, हरियो हुन्छ त एभोकाडो।
एउटा नि खान पाउँदैन।
तर त्यो चाहिँ रेटै त्यसको चाहिँ 1200, 1500।
केरा ल्याएको थियो अरे नि अरे।
कस्तो मिठो लाग्थ्यो हिजो।
मुटेको बुढीले नि बेचेर हिँडेको थियो।
के?
तैँले पाएन नि।
ए के गरेको बुढी झन् खासा यार।
कहिले पनि नानीहरूलाई फर्स्ट टाइम चाख्दाखेरि ड्रागन फ्रुट।
त्यो भिजेर गुडी मात्र
होस्, बोक्रो न बोक्रो यत्तेरिका बोक्रो पनि बोक्रो।
मैले चाहिँ फुटो जेङमा दियो नि त।
हिजोको मारा।
तपाईँ चाख्ने हो?
भयो क्या त्यो सानो गर्नु के?
नचाहिने होला।
बिचको
ओ कान्छी बुझे होइन, मलाई पर्दैन। बोक्रो सुधे हाला।
भएन यो न बिमला के
बोक्रो त खान्न के?
खान्न के बोक्रो त?
खोज्जाको के?
होइन, खानु खानु, तपाईँ खानु।
खानु ल।
त्यही राख्दैन यो लास्टमा त। ऊ त त्यो चाख्दिनु पहिला। खानु नि बिचमा खान्न।
त्यसो गर्नु लाग्छ।
तपाईँले फर्स्ट टाइम चाखेको फुपू?
म पनि फर्स्ट टाइम हो।
कस्तो लाग्यो?
ठिकै ठिकै।
खाना भन्दा अलिक खल्लो हुने रहेछ।
खल्लो हुँदो रहेछ। खल्लो लाग्यो मलाई।
खाना यो मिठो लाग्छ बरु। हाम्रो गाउँको खाना यो मिठो हुन्छ बरु।
के भन्दा?
यो के हो भने?
हिरा नाम, हिरा नाम के?
हँ?
हिरा जस्तो नाम।
हेरै हेरे। किले हेर न।
ड्रागन फ्रुट थिएन न।
मावाले। देखेर मार है खान्छ।
Dragon fruit.
पानी देखे वार बाख्रे जाबले। बाख्रे। बाख्रा बेचे अरे।
आलु बाख्रा।
तेल हालेको गऱ्यो अनि फेरि बेसार नुन अनि अलिकति मसला हालेर अनि त्यही उसिनेको मासु फेरि टुक्कै निकालेर फेरि उसिनिदिएर अनि त्यही झोल र चौटा।
एकछिनमा अन्त भात खायो के?
गोडको झोल चौटा दियो त भाइ, यो त के मिठो हुन्छ र ब्रोइलरको मासु त्यस्तो नि मिठो भएको भने मेरो छोराले त हेरी भएको थियो नि त आज त।
खानु खानु।
खानु लागेको बेलामा त मिठो भइहाल्छ नि क्या।
आँत रुखे खान त।
मासु खानु पाएन।
मेरो ज्याके क्या? कब्जे नै पहिला अनि पठाउले।
गाना चाहिँ राम्रो मिनु मिनु चाहिँ।
के गरेको यता हेर न।
कस्तो लाग्यो, कस्तो लाग्यो?
फर्स्ट टाइम खाएको है।
रोटे मारेको नि रिसाएर साथै कति धेरै निस्यो रिसाएर मारेको धान। ए भन्नु कति धेरै निस्क्यो धान।
अरे छोड्नु त्यहाँ मुनि टोक्छ ऊ।
उ त्यहाँ लडा। अन्त हेरौँ है। उयो साप साप सिकी मुगन क्या के अरे ऊ। ल, खाजापछि हामी फेरि काममा लाग्यो साथीहरू। यो गोर्ने बेलामा चाहिँ हाम्रो चाहिँ दिउँसोमा खाना दिन्छ, खाजाको साटो खाना दिन्छ दिउँसोमा, अनि बेलुकामा दिँदैन क्या। यस्तै छ रुल्स है हाम्रो चाहिँ यहाँनिर। यतातिर चाहिँ गोर्दाखेरि यस्तो गर्छ। अब धेरै छैन, दबाईहरू चाहिँ खासै त्यति धेरै झाँतो उम्रेको छैन, दुबो छ क्या, दुबो चाहिँ लास्टै उम्रेको फेरि। त्यही भएर अब आज भ्याउँछ भ्याउँदैन, साथीलाई धेरै दिउँ भनेको भ्याइदिएन, भ्याइदिएको हुन्छ नि त उनीहरूलाई पनि। हेरौँ भ्याउँछ भ्याउँदैन। अब ठुल्ठुलो कोलाहरू बाँकी छ। ए आमा हो, यहाँ चाहिँ गेच्चे गेच्चे भएको छ यहाँ त। हो, म धेरै खायो, दाल मिठो, दाल मखनी गरेर खायो। अनि एटेस पुटेस भएको। अब घोप्टो हुन मिलेको छैन, कसरी गर्ने काम कुन्नि। ए हो है साथीहरू। I'm coming.
कोही यहाँ पस्ने, कोही त्यहाँ जाने।
I coming.
I coming there. तपाईँ पनि भन्नु नि।
I coming there.
I'm drinking beer भन्ने।
I'm खाइम beer.
Then nothing here.
कति बजी बिमला?
यता तल सबै भ्यायो, माथि बाँकी। सकिन लागिसक्यो फेरि। दिएको तर तिनीहरू बाँकी छ। भ्यायो हो कि होइन, भ्याएको होइन तँलाई? सक्यो साथीहरू आजलाई, अब घर जाने हो। ठ्याक्कै 6 बजे, 6 बजे काम चाहिँ। अब आफ्नो घर जाने, अब चाहिँ खानु हुन्न। अब घर गइन्छ। हँ? अँ। हामी चाहिँ अब घरतिर लाग्न लाग्यौँ। मान्दैन पानी। यस्तो आज पानी परेको यस्तो जुगा छ साथीहरू, मेरो यहाँ टोकेर गइसकेको छ। थाहै छैन। बुझ्यो होइन, यहाँ जुगाले टोकेर झरेर गइसकेको छ, थाहै छैन। यस्तो यस्तो जुगा स्याउछ, यता चाहिँ लास्टै जुगा आउँछ साथीहरू। हिँडेको हामी चाहिँ घरतिर। यस्तो। मलाई चाहिँ सजिलै। यसो जुगा आउँछ हाम्रो। यसरी कुद्नु पर्छ साथीहरू, यसरी। नत्र अन्त यहाँतिर त जुगा खाएर मार्छ। कता जुगा यसरी उठ्यो। हे बोया, यसको त महिना। छिटो नि। यस्तो गाडी साथीहरू। जुगा आउँछ, कुद्नुपर्छ। यस्तो डाँडामा उभिएर बस्ने। ए बल्ल यहाँनिर अलिअलि उघार रहेछ। कस्तो उठ्या। अझ कुद्नुपर्छ। हे भगवान्। यसो जुगा हो कि छ्या। ल, अब चाहिँ खोला खोला हिँडिन्छ। कुलो कुलो हिँडिन्छ उता उता। नत्र भने साथीहरू यहाँ मार्छ। जुगाले टोकेर।
पाइखान जक्सन।
खाजा खाएपछि त बोले नि।